सरकार त अहिले चाहिँ चाहे त्यो विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, चाहे अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुहोस्, खालि यतैतिर मात्रै लागिरहेको, अलिकति चाहिँ सेटिङको शब्द खुब आइरहेछ अहिले, यतातर्फ मात्रै विषयवस्तु आइरहेको, अलिकति बिचौलियाहरूको बारेमा चाहिँ कुरा आइरहेछ, सुशासनलाई कायम गर्ने र जनताको आक्रोश कहाँ कहाँ छ त्यसलाई चाहिँ अलिक चाहिँ कम गर्ने भन्नेतिर भन्दा पनि, अनि त्यसपछि तस्करीलाई रोक्नेतिर भन्दा पनि, अरू कुरा गर्ने भन्दातिर पनि खास गरेर सरकार चाहिँ के काम गरेर बसिरहेको छ, यो बारेमा सरकारको के भनाइ हो? जो जनतामा चाहिँ एउटा निराशा, एउटा आक्रोश जो उब्जन लागिरहेको छ, यसलाई रोक्नको लागि सरकारको के योजना छ, यो विषयवस्तु पनि म राख्न चाहन्छु। सँगसँगै म चाहिँ अहिले भर्खरै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यहाँ अहिले भर्खरै पनि सुनियो, मिटब्याज पीडितहरू, सहकारी अरू थुप्रै आन्दोलनमा छन्। अब यो आन्दोलनमा भएकाहरूको समस्या चाहिँ हल गर्नको लागि अब फेरि त्यहाँ त्यसैबाट एउटा स्वास्थ्य आइहाल्यो भनेदेखि त फेरि यसले त चाहिँ गम्भीर समस्या ल्याउँछ। यो बारेमा सरकारको के भनाइ हो, कसरी चाहिँ हल गर्न खोज्या हो,